पेरिस पारालिम्पिक्समा नेपाललाई ऐतिहासिक पदक दिलाएकी पारा ताइक्वान्डो खेलाडी पलेशा गोवर्धनको स्वागत गर्न त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पञ्चेबाजा र ब्यान्डबाजासहित हजारौं मानिस उपस्थित भए। हातमा माला र खादा ब्यानर सहितका खेलाडी र खेल पदाधिकारीहरू पनि सहभागी थिए। यो दृश्यले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको चहलपहल नै भिन्नै देखाएको थियो, मानौ कुनै मेला, उत्सव र महोत्सव जस्तो। पारालिम्पिक्समा नेपाललाई ऐतिहासिक काँस्य पदक दिलाएकी पारा ताइक्वान्डो खेलाडी पलेशा गोवर्धन, उनका प्रशिक्षक कविराज नेगी लामा र पुरै टिमलाई स्वागत गर्न सिङ्गो देश तत्पर देखिन्थ्यो। स्वागत गर्न उपस्थित भिडबाटै कसैले भन्दै थियो, स्वागत होस् त यस्तो, खेलाडी होस् त पलेशा जस्तो। घडीमा लगभग बिहानको 8 बजेको थियो। पलेशा र उनको टोली चढेको विमान अवतरण गर्यो। त्योसँगै इतिहासमै पहिलो पटक ओलम्पिक पदकले नेपाली भूमि टेक्यो, जुन क्षण नेपालका लागि ऐतिहासिक थियो। उनको स्वागतमा युवा तथा खेलकुद मन्त्री, खेल पदाधिकारी, प्रशिक्षक, खेलाडी र खेलप्रेमीको बाक्लो उपस्थिति थियो। प्यारालिम्पिक्सको तयारीका लागि एक महिना अघि पलेशा बेलायत जाँदा उनले आफू पदकसहित स्वदेश फर्कने बताएकी थिइन्, जुन बाचा उनले पुरा गरिन्।
सो मेरो क्वार्टर फाइनलको म्याच चाहिँ नि हाम्रो वेट क्याटेगोरीको नम्बर 1 प्लेयरसँग थियो। So I was really happy कि मैले उसलाई यस्तो टफ म्याच दिन सकेँ। अनि लास्टमा खालि 1 किकले गर्दा 8 र 10ले गर्दा चाहिँ नि मैले मिस आयो, but still I was really confident होइन। म सो लाइक गेमको एउटा प्लान हुन्छ, स्ट्राटेजी हुन्छ सबैको आफ्नो आफ्नो। मैले चाहिँ नि अब गोल्डको लागि एउटा सर्टेन स्ट्राटेजी बनाएको थिएँ, त्यो चाहिँ नि पुगेन। But obviously repechage round of 16 complete गरेपछि bronze medal was already on the line. So त्यसको लागि चाहिँ नि अब डेफिनेटली टोकियोमा जे भयो त्यो चाहिँ रिपिट हुँदैन भनेर I was really confident होइन। जसरी पनि फ्रान्सको प्लेयर अनि सर्बियालाई चाहिँ नि जितेर नै मेडल लिएर चाहिँ आउँछु भनेर चाहिँ नि धेरै विश्वास थियो।
बिना कुनै पूर्वाधार र घरेलु प्रतियोगिता, छोटो समयको तयारी तर दृढ आत्मविश्वास, सङ्कल्प र परिश्रमले पलेसालाई नेपालका लागि कृतिमानी खेलाडी बनाएको हो। सरकारले खेलकुद क्षेत्रलाई उच्च प्राथमिकतामा राख्दै लगानी बढाए नेपालले निकट भविष्यमा थप ओलम्पिक पदक जित्न सक्छ।
पारा खेलकुदमा चाहिँ प्रशिक्षकहरू चाहिँ अभाव छ, नभएको खण्डमा छ। त्यो पारा खेलकुदमा नि अब सबै नन पारामा सबै प्रशिक्षकै प्रशिक्षक छ राष्ट्रिय खेल परिषदमा चाहिँ कार्यरत कर्मचारीहरू। त्यस्तोमा चाहिँ मलाई बरु भन्दा पनि सबै खेलाडीहरूलाई चाहिँ उनीहरूलाई घाँस पास कपास शिक्षा स्वास्थ्यको व्यवस्था मिलाएर उनीहरूलाई कसरी ट्रेनिङ गराउने व्यवस्था चाहिँ राष्ट्रिय खेल परिषदले चाहिँ मिलाइदियो भने चाहिँ अझ यो टोकियो यो लस भेगन्समा र यो लस भेगन हुने पारा ओलम्पिक र यो 2026मा हुने एसियन गेममा चाहिँ पाराबाट धेरै मेडल आउँछ, मैले धेरै सम्भावना देखेको छु।
पलेसाको सफलताले नेपाली खेलकुदसँग सरोकार राख्ने सबै निकायको जिम्मेवारी बढाएको छ। अब उचित लगानीसँगै खेलाडीलाई देशमै बाँच्न सक्ने अवस्था बनाउनु आवश्यक छ।
अब निश्चित रूपमा मलाई लाग्छ सबैलाई यसले चाहिँ नि झकझगाउने काम चाहिँ नि गर्छ भन्ने लाग्छ। हामी त हिजोदेखि Nepal Olympic Committee, Para Olympic Committee, अब अहिले चाहिँ नि जुन एसोसिएसनहरू र यो खेलको जुन मेडल ल्याउने सङ्घ नेपाल टेक्वान्डो सङ्घले एउटा चाहिँ नि खेलाडीलाई उचित खालको वातावरण दिने, खेल क्षेत्रलाई लगानी गर्ने, खेलाडीलाई चाहिँ नि एउटा व्यवस्थापन गर्ने काममा सरकारको चाहिँ नि ध्यान जानुपर्छ, लगानी बढाउनुपर्छ भनेर हामीले निरन्तर रूपमा आवाज उठाउँदै आइरहेका छौँ, तर त्यो अनुसार हुन सकेको छैन।
कुनै एक सभाको सम्मान र पदक जितेपछि गरिने आर्थिक सहयोगले मात्र नेपाली खेलकुद क्षेत्रको समग्र विकास र विस्तार गर्न सक्दैन। त्यसका लागि राज्य र खेल क्षेत्रमा आबद्ध सबैले ध्यान दिनुपर्छ। पूर्वाधार निर्माणदेखि घरेलु प्रतियोगिता सबैमा व्यापक लगानी हुनुपर्छ। त्योसँगै तत्कालीन र दीर्घकालीन रणनीति र योजना बनाउनुको विकल्प छैन। यो सफलता नेपाली खेलकुद जगतको इतिहासमा अहिलेसम्मको सबैभन्दा ठुलो सफलता हो। यसरी नै ओलम्पिक र पारा ओलम्पिकमा मेडल ल्याउन राज्यले लगानी गर्नुपर्ने आवश्यकता छ। पूर्वाधारहरू निर्माण हुनुपर्छ, खेलाडीहरूलाई खेलेरै बाँच्न सक्ने वातावरण हुनुपर्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरे र सञ्जय लुटेलका साथ सुभाष रोकाया, काठमाडौँ।